अब फर्किने क्रममा यतिखेर म भन्ज्याङको घरमा आइसकेँ। वहाँबाट सामान आमा छाड्न आउनुभएको, छोराप्रतिको माया। यतिखेर भन्ज्याङमा आइपुगेँ है।
तिमीलाई भन्नुभएको छ भनेको थियो।
भोलि आउँला, जाऊ जाऊ, यहाँ आज पैसा होइन।
चाउचाउ दिउँला भन्नु।
कहाँ के आयो? कहिले ओयो भन्ने, कहिले ओयो भन्ने।
ओ जा त, जा बाबु त। यहाँ
के हो यो?
यसको थप यसले त भएको बालो।
अब लाग्यो बागलुङतर्फ। हाम्रो कुलाइनको मन्दिर यहाँनिर हो, हाम्रो कुलको मन्दिर यहाँनिर। ढोक्नु त पऱ्यो आएको बेलामा गाइज। हेर्नुहोस्, अब आगामी वर्षमा कुल पूजा हुँदैछ, त्यसको लागि चाहिँ ढोक्नुपर्छ। सबै कुलदेवताले रक्षा गर्नु। हाइट हाइट। यो फोटो खिच्नु मात्रै आएको होइन है गाइज, मेरो आस्थाको धरोहर पनि हो यो। जय जय कुल देवता। ल सुदीप, केही भन ल।
खै के भन्ने यो, यी अब सङ्क्रान्ति अब होइन, सँगै सङ्क्रान्ति फर्केर यी 2 गते अब जाने कुरो भएन होइन।
फर्कियो। अनि हाम्रो भलिबलको विषयमा भन नि त केही।
पुरानो रीतिरिवाजलाई पनि मान्नुपर्छ। अब हाम्रो भलिबलको विषयमा चाहिँ अब हाम्रो दसैँमा खेल हुँदैछ। अब दसैँमा चाहिँ फर्स्टलाई 30 केजीको, सेकेन्डलाई 25 किलोको र थर्डलाई 20 किलो कुखुराको आयोजना गरिरहेका छौँ।
अहिलेबाटै चुले निम्तो छ है खेलाडी साथीहरूलाई।
साथीहरू ल सबैले यो भिडियो हेरेर चुलो निम्तको साथ सबैजना आउनु होला।
हेम भाइ केही छ?
मेरो त केही छैन,
त्यो सामान मिलाएर राख, मेरो फुट्ने सामान छ भाइ।
हाम्रो एउटा सिंह पनि छ ऊ गाउँमा,
ओहो, यो त पुरै सिंह हो यो भेगकै।
सिंहै हो त्यो। हाम्रो बल पनि भाइहरूलाई नै हामीले खटाइन्छ एकदम तरिकाले बल पनि।
यी होनार खेलाडी हुने नि हाम्रो फेरि साबी वार्ड नम्बर 3 का।
त्यो कुखुरो चोरो अहिले कुखुरो चोरेर यी मैले कुखुरो चोरेर गाडी हिँडाएर चाहिँ मैले खोसेर चाहिँ यी यहाँ राखिरहेको छु। ल यो भिडियो चाहिँ सबैमा पुगोस्। यता चोरलाई के गर्नुहुन्छ, कुखुरा चोरलाई यो भिडियो टक्क तपाईँले यसमा हालेर भाइरल हुनुभयो।
अनि बाटो भाइ एकदम बिग्रेको रहेछ होइन, यो विषयमा हाम्रो स्थानीय सरकारलाई भन्नु त पर्यो केही।
गाउँमा
सुनाइ भएन होइन यो।
सुनाइ भएन। मैले अब यसको लागि भिडियो पनि धेरै खिचेर हालिसकेँ होइन। अब चाहिँ खै हाम्रो अब वडाको ध्यान गएन। यति जोखिम छ कि बाटो, यात्रुहरू सबै डराउनुहुन्छ, ज्यानको माया त सबैलाई छ, तर पनि अब हामीले अब ज्यानको आश मारेर भनी यात्रा गर्नु पर्यो। एकदम जोखिमपूर्ण यात्रा गर्नु परिरहेको छ, एकदम सबैले मार परिरहेको छ अहिले।
फेरि गाइडलाइन मार परेको छ होइन यात्रु प्लस। ल अब स्थानीय सरकार सुन्नु पर्यो, यो हाम्रो माग हो।
यो चाहिँ अब यही महिनाभित्र बाटो सुधार हुनको लागि म अनुरोध गर्दछु।
ल यो चाहिँ सम्बन्धित निकायले ध्यान दिन्छ कि।
र के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक वडामा यो वर्षको टाइममा प्रत्येक वडा वडामा चाहिँ एउटा जेसिबी चाहिँ
खटाउनु पर्यो, हेर्न पर्यो,
हेर्न पर्यो र पऱ्यो जाँदा बित्तिकै बाटो गाडीलाई आवाजावत गर्न सहज होस्।
त्यही त नि।
र वडामा चाहिँ एउटा जेसिबी हटाइराख्नु पर्यो।
ल हेर्नुहोस्, यहाँ सामान नअटेर हरिबिजो भइरहेछ। अब यहाँ
सबै पाएका छन् के अरे, खोल्नु पाएका हुन्छ।
हामी कहाँ पौडिने? यहाँ हेर, यिनी केटारी आएर पौडिन्छ। यिनी सब उहाँदेखि फराल्ने, हामी त हेर्न उहाँ माथि नाङ्गै हो त।
भाउकुण्डे हिमालको हिजोको है, धौलागिरी हिमाल चाहिँ जस पुरै देखिने क्या आएर
ती केटाहरू त हिँडेर जाने के हो?
आउनु हिँड्दै जाने। यहाँसम्म आयो क्या,